इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा 1 मा वैशाख 15 गते उपनिर्वाचन हुने घोषणा। त्रिभुवन विमानस्थल निजीलाई दिने तथा पोखरा र भैरवा चल्न नदिने नियत देखियो। प्रतिपक्षी सांसद भीमप्रसाद आचार्यको आरोप। रुसी सेनामा भर्ना भएका रोल्पाका एक युवकको मृत्यु। रुसी सेनामा भर्ती भएका 272 जना नेपाली सम्पर्कविहीन भएको खुलासा। अहिलेसम्म 196 जना मृत्यु भएको दावी। प्रतिनिधि सभाको बैठकमा वाद विवादमा उत्रिए माओवादी र राप्रपा सांसद ज्ञानेन्द्र शाहीले माओवादी नेतालाई दिए ठाडो चेतावनी। संसदमा माओवादी राप्रपाको जुहारी एकअर्का विरुद्ध गुहारे सभामुख। नेपाली काङ्ग्रेसका सांसदले पाए मन्त्री सुदन किराँती 18 करोड कमिसनको खेलमा लागेको गम्भीर सूचना। फुटलर मनिष डाङ्गीको घरमा चोरी, 3 जना प्रहरीको फन्दामा। भद्रपुरमा दूषित मासु बिक्री गर्ने फ्रेस हाउसलाई जरिमाना। नेकपा माओवादी केन्द्रको बैठकका कारण समाजवादी मोर्चाको बैठक आजको लागि स्थगित। कास्कीको मिर्साभिरबाट लडेर जर्मनी नागरिकको मृत्यु। अमेरिकन नागरिकलाई प्रहरीले समात्यो। एम्बुलेन्सको प्रयोग गरी लागु औषध गाजा समातियो। आन्दोलनमा उत्रेका मिटर ब्याज पीडितलाई सरकारले बोलायो वार्ताका लागि। गृहमन्त्रीज्यू, यी नागरिकले कहिले नागरिकता पाउने भन्दै नागरिकता पीडितको गुनासो। समाजवादी मोर्चाको बैठक यसकारण स्थगित भयो। महन्त ठाकुरलाई केशव झाको पत्र। अध्यक्षज्यू, अब विश्राम लिएर घर बस्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीको दावी, संविधानले विद्यमान राजनीतिक व्यवस्था चाहिँदैन भन्ने अधिकार पनि दिएको छ, कसैलाई जरुरत छ भने यो पनि बाटो अपनाउँदा हुन्छ। माओवादी सांसद सापकोटालाई शाहीको जवाब, पढ्न नआए सिकाइदिन्छौँ, राजीनामा दिन्न। आजको संसद बैठकमा माओवादी र राप्रपाका नेताहरूबीच झन्नै हानाहान, हत्या र हिंसा गरेर आएको होइन, राजीनामा दिन्नौ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू भए आक्रोशित। नारायणी किनारमा एकजना पुरुषको शव फेला, हत्या कि आत्महत्या। दादुरा रोबेला विरुद्धको खोप अभियान रूपन्देहीमा 3,14,738 खोप लगाइने। एआइजी सहित 11 जना डीआइजी अर्ली रिटायरको सूचीमा। म्याक्युरी र सुम्निमा राई बीचको काण्डले लियो उग्र रूप। यसको मुख्य नायिका शर्मिला वाइबा भएको खुलासा। मै हुँ न्यायाधीश, मै हुँ वकिल भन्दै शर्मिला वाइबाले गरेकी थिइन् बच्चा रहेको खुलासा। के हो त यसभित्रको जानकारी? र माओवादीले घाँटी रेटेर मान्छे मारेको भनेपछि संसदमा हंगामा। ज्ञानेन्द्र शाहीलाई सुनिल शर्माको साथ। नागरिक मैत्री पत्रकारिताका लागि समाज सञ्जाल, सामाजिक सञ्जालको उपयोग आवश्यक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले श्रमजीवी पत्रकारहरूले पारिश्रमिक नपाएको तर्फ सरकारको ध्यान जानुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले श्रमजीवी पत्रकारहरूले पारिश्रमिक नपाएको विषय अहिले मिडियाबाट सडक हाउसबाट सडकसम्म पुग्नेसम्मको स्थिति आएको बताएका छन्। श्रमजीवी पत्रकारहरूले पारिश्रमिक नपाएको विषय अहिले मिडिया हाउसबाट सडकसम्म पुगेको छ। प्रजातन्त्रको बहाली पुनर्स्थापना मात्र होइन, सुशासन, पारदर्शिता तथा आम मानिसलाई सुसूचित गर्नमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको सञ्चार जगत र श्रमजीवी पत्रकारहरू आज विषम परिस्थितिबाट गुज्रिरहेका छन्। श्रमजीवी पत्रकारहरूले झेल्दै आइरहेको आजको यो समस्यालाई राज्य व्यवस्थाले बेलैमा हल गर्नुपर्ने उनको माग छ। यो समस्या बेलैमा हल हुन सकेन भने देशमा लोकतन्त्र फस्टाउन सक्दैन। राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार जगतमा कार्यरत श्रमजीवी पत्रकारहरूले समयमै पारिश्रमिक पाउनुपर्ने हो कि होइन? सञ्चार माध्यमकै विषय उठाएकाले यो कुरा सञ्चार माध्यममा त त्यति नआउला, तर सरकारको ध्यान जाओस्, उनले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाका प्रवक्ता तथा जुम्ली सांसद ज्ञानेन्द्र शाहीले संसदमा आफ्नो राजीनामा माग्ने सत्तारूढ सांसदहरूलाई संसदबाटै कडा जवाब फर्काएका छन्। जनताको आशीर्वाद लिएर आएको जननिर्वाचित सांसदको राजीनामा माग्ने हक कसैलाई नभएको उनको भनाइ छ। शाहीले संसदमा एउटा सानो कविता पनि सुनाएका थिए। बालकुमारी घटनालाई टेकेर लेखेको उनको कविता यस्तो थियो। फक्रन फक्रन फुल्न नपाउँदै कपिलामै चुडिदियो। दुई नौजवान युवाको सपना बालकुमारीमै उडाइदियो। थियो होला तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्मान्य सभामुख महोदय, न्याय खोज्ने हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै भक्कानेर रुन्छिन् उनकी आमा। अपराधीलाई कारवाही गर भनी आवाज उठाउँदा माग्छौ मेरो राजीनामा? सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ, दबिएर दबिँदैन। यी आवाजहरू एक दिन उठ्नेछन् र भन्नेछन् भ्रष्टाचार र देशद्रोहीलाई देशबाटै भगाऊ। शाहीले संविधानको धारा 274लाई उद्धृत गर्दै संसदभित्र व्यवस्था परिवर्तनको आवाज पनि उठाउन पाइने बताएका छन्। उनले भने यो व्यवस्था अपरिवर्तनीय होइन। कसैसँग विचार मिल्दैन भन्दैमा अमुक मान्छेले राजीनामा माग्न पाइँदैन। ज्ञान छैन भने संविधान पढ्ने, पढ्न आउँदैन भने हामीसित सिकाइ माग्नु पर्यो, हामी सिकाइदिन तयार छौँ। नेपालको संविधानको धारा 103 ले संविधानभित्रका कुनै पनि सांसदले वाक स्वतन्त्रता र बोल्न पाउने अधिकार सुनिश्चित गरेको शाहीले बताएका छन्। म जननिर्वाचित सांसद हुँ। गोबर र आलुको गठबन्धनलाई हराएर आएको हो। जुम्लाका जनताले आशीर्वाद दिएर पठाएका हुन्। मैले राजीनामा किन दिने? म 8-9 वर्षका बच्चा बच्चीको घाँटी रेटेर आएको हो। गुड्दै गरेका बसमा बम हानेर आएको हो। जात जाति र धर्मका नाममा हिंसा गरेर आएको हुँ। उनले माओवादी नेताहरूलाई कडा प्रश्न गर्दै संसदमा ओर्लिएपछि संसदमा हंगामा मचिएको छ। सबै चकित परेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले 2081 वैशाख 15 गते उपनिर्वाचन गर्ने घोषणा गरेको छ। नेपाल सरकारसँगको परामर्शमा निर्वाचन आयोगले उपनिर्वाचन मिति घोषणा गरेको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता थानेश्वर भूषालले 2081 वैशाख 15 गते शनिबार इलाम र बझाङमा उपनिर्वाचन गर्ने निर्णय भएको जानकारी दिएका छन्। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य रिक्त छ। 2079 मङ्सिरमा भएको चुनावमा त्यस क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङ विजयी भएका थिए। नेमाङको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्र खाली छ। प्रदेशसभातर्फ बझाङ क्षेत्र नम्बर 1 को 1मा उपनिर्वाचन हुँदैछ। त्यस क्षेत्रमा नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंह विजयी भएका थिए। उनको दुर्घटनामा निधन भएको थियो। दर्शक महानुभाव, त्यसगरी काठमाडौँमा आन्दोलन गरिरहेका मिटर ब्याज पीडितलाई सरकारले वार्ताका लागि बोलाएको छ। गृह मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिलाई वार्ताको लागि पत्र पठाएको हो। आज मिटर ब्याज विरुद्धको आन्दोलन 26औं दिन पुगेको छ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीबाट पैदल मार्च पास सहित सुरु भएको आन्दोलन यति बेला काठमाडौँमा चलिरहेको छ। सांसदहरूले समेत संसदमा मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन गर्न सरकारलाई घचघचाएका छन्। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पर्यटन मन्त्री सुदन किराँती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले मन्त्री किराँती झण्डै 18 करोड कमिसन खाने खेलमा लागिरहेको आरोप लगाएका हुन्। किराँतीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको उनको भनाइ छ। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा पुर्याउने हो, यो बारेमा सोच्नुपर्ने बेला भइसकेको छ। 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले उत्पादनमा छैन, त्यो ल्याएर झन्डै 18 करोड कमिसन खाने खेलमा लागेको सूचना प्राप्त भएका छन्। नेपाल एयरलाइन्स अहिले 48 अर्ब रुपियाँ घाटामा रहेको र 4 वर्षदेखि ब्याज पनि तिर्न नसकेको उनको भनाइ छ। मन्त्रीज्यू एउटा झाडु र क्यामेरा लिएर मन्त्रालय प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। यसरी मुलुक कहाँ जाने हो? सांसद खतिवड़ाले पर्यटन मन्त्री सुदन किराँतीलाई प्रश्न गर्दै भने, यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मन्त्री किराँतीले राजीनामा दिनुपर्ने माग गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन, समृद्ध र सामाजिक न्याय सरकारको मूल मन्त्र भएको बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीका विषयमा जानकारी दिन राजनीतिक दल, पत्रकार, नागरिक समाज, धार्मिक अगुवासँग आज भएको भेटघाटमा उनले शान्ति, सुरक्षा, अमन चयन र अपराध नियन्त्रण गर्न सफलता हासिल भएको उल्लेख गरे। उनले भने, यस विषयलाई व्यवहारमा लागू गर्न प्रभावकारी कदम चालिनेछ। गणतन्त्र स्थापनापछि केही सकारात्मक परिवर्तन भएको उल्लेख गर्दै उनले विकास र समृद्धको प्रक्रियालाई तीव्र बनाउन आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। जनताको सामाजिक आर्थिक जीवनमा परिवर्तन ल्याउनु आजको मुख्य कार्यभार भएको भन्दै गृहमन्त्री श्रेष्ठले सुशासनका लागि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन समृद्धले फड्को मार्न सक्दैन। उनले अहिले सरकार आएपछि सुशासनको अभियान सञ्चालन भएको उल्लेख गर्दै तकमा वितरण, राष्ट्रिय परिचय पत्रका विषय, भुटानी शरणार्थी समस्या, ललिता जुब्बा जग्गा प्रकरण, बाँसबारी छाला उद्योग लगायत सरकारले उपलब्धि हासिल गरेर खर्बौंको सम्पत्ति सरकारमा नाममा ल्याएको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। थापाथली स्थित प्रस्तुति गृहबाट बच्चा चोरी गर्ने महिला सहित 3 जना पक्राउ परेका छन्। बच्चा चोरीको आरोपमा दैले घर भएकै काठमाडौँको काँडाखारी बस्ने 24 वर्षीय मनकुमारी सिंह पक्राउ परेकी हुन्। उनका श्रीमान र आफन्त एकजना पनि पक्राउ परेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गैराती काँडाखारीबाट पक्राउ गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेशराज मैनालीका अनुसार विवाह गरेको लामो समयसम्म सन्तान नभएपछि मनकुमारीले शिशु चोरी गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उद्धार गरिएको शिशुलाई अहिले सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा राखिएको छ। काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका 3 घर भई हाल कपन बस्दै आएकी 22 वर्षीय सबिना श्रेष्ठले शुक्रबार दिउँसो प्रस्तुति गृहबाट आफ्नो 26 दिनको शिशु चोरी भएको भन्दै सूचना दिएपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले सीसीटीभी फुटेजका आधारमा पछ्याउँदै काँडाखारीमा मनकुमारीलाई शिशुसहित फेला पारेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटक बन्द नगरेको भन्दै केही इन्टरनेट सेवा प्रदायक कम्पनीसँगै नेपाल दूरसञ्चार प्राधिकरणले स्पष्टीकरण माग गरेको छ। केही सेवा प्रदायकले टिकटक खुलाएको भन्दै प्राधिकरणले उनीहरूसँग जवाफ माग गरेको हो। सरकारको निर्णय कार्यान्वयन गर्न जरुरी जारी भएको निर्देशन अटेर गरेका कम्पनी दूरसञ्चार ऐन 2053 बमोजिम कारवाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। सामाजिक सद्भाव भड्काउने गतिविधि भएपछि सरकारले कार्तिक 27 गते टिकटकमा प्रतिबन्ध लगाएको हो। यससँगै प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न निर्देशन दिएको थियो। प्राधिकरणले टिकटक चलेका पाए contact@enta.government.np खबर गर्न समेत आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेको बताएका छन्। शनिबार बिहान माओवादी केन्द्रको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले अध्ययन प्रस्ताव निर्णय गर्ने बताएका हुन्। बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर निर्णय गरिन्छ। आयोग बनाएर छानबिन गर्ने निर्णय सरकारकै हो। प्रतिवेदन अध्ययनको प्रक्रियामा छ। अध्ययन प्रस्ताव आवश्यक निष्कर्षमा बोक्छौँ। यो सरकारको क्षेत्राधिकार हो। प्रतिपक्षले राजनीतिक संस्कार देखाउन जरुरी छ। आगामी मन्त्री परिषद बैठकपछि सरकारको तर्फबाट संसदमा विधेयकहरू प्रस्तुत गर्ने भएकाले प्रस्तुत विधेयकहरू पारित गराउन सांसदहरूलाई निर्देशन दिएका छन्। आउने क्याबिनेट बैठकमा छलफल गरेर संसदमा विधेयकहरू पेश गर्ने सरकारको तयारी छ। विधेयकहरू पारित गराउन तपाईहरूले प्रभावकारीका भूमिका खेल्नुहोस्। 3 करोड भन्दा साना योजना सङ्घमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने बताएका छन्। संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको धारणा राखेको सचिवालयको प्रेस नोटमा उल्लेख छ। बजेटमा कनिका छर्ने तरिकाले विकास र समृद्धि हासिल गर्न सकिँदैन। अलि रणनीतिक महत्त्वका योजना मात्र सङ्घमा राख्छौँ। 3 करोडभन्दा साना योजना प्रदेश र स्थानीय तहले नै गर्छन्। बजेटको क्षेत्र तोकेर पठाइन्छ। आयोजना छनौटको अधिकार प्रदेश र स्थानीय तहलाई नै दिइन्छ। नयाँ योजना धेरै नथपिकन पुराना हुन बाँकी पुराना योजनामा बजेट विनियोजन गरिने धारणा राखेका छन्। खर्च नगर्न नसकिने शीर्षकमा बजेट थुपार्ने, अत्यावश्यक योजनामा बजेटका अभाव हुने व्यतिथि अन्त्य गर्नुपर्छ। पुराना योजना सम्पन्न गर्ने कुरामा सरकारले पुरै जोड दिनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले गठबन्धन सरकारको असफलताका कारण मुलुकमा सङ्कट बढ्दै गएको निष्कर्ष निकालेको छ। हिजो सकिएको केन्द्रीय कमिटी बैठकले 22 बुँदे प्रस्ताव पारित गर्दै गठबन्धन सरकारका कारण मुलुकको व्यवस्थाप्रति नै चुनौती थपिँदै गएको भन्दै जनपरिचालनका कार्यक्रम घोषणा गर्ने निर्णय गरेको हो। सरकारको कुशासन, आर्थिक असफलता, भ्रष्टाचार, चरम असुरक्षा, महँगी जस्ता विषयले नेपाली जनता आक्रान्त रहेको, सरकार पूर्ण रूपमा असफल भएको, सरकारको गैरजिम्मेवार रवैयाले व्यवस्थामाथि नै प्रश्न उठाउने काम गरेका कारण समाजका प्रत्येक अवयव सङ्कटग्रस्त बन्दै गएका छन् निष्कर्षमा भनिएको छ। राज्य सञ्चालनको जिम्मेवारी लिएका गलत पात्रहरूका कारण लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमाथि नै चुनौती थपिँदै गएको छ। राष्ट्रिय हितमा आघात पुग्दैछ। 12 सम्बन्धमा देखा परेको असन्तुलन, अपरिपक्वता र अदूरदर्शिताका कारण राष्ट्रको प्रतिष्ठामै आँच आएको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन, विकास र समृद्धको जनचाहनालाई मूर्त रूप दिन संसद र सडकबाट जनतालाई अनुभूति हुने गरी भूमिका निर्वाह गर्ने जनाएको छ। उपमहासचिव प्रदीप कुमार गेवालीले केन्द्रीय कमिटीले गठबन्धन सरकारको असफलताले मुलुक सङ्कटग्रस्त हुँदै गएकाले आफ्नो पार्टीले खबरदारी गर्ने निर्णय गरेको जानकारी दिएका छन्। केन्द्रीय कमिटिमा आएका सुझावका आधारमा सचिवालय बैठकले राष्ट्रिय हित, भ्रष्टाचार, जनताका प्रत्यक्ष सरकारका विषयलाई लिएर जनपरिचालनका कार्यक्रम घोषणा गर्नेछ। उनले भने साथै प्रदेशमा शान्तिपूर्ण प्रदर्शन र सदनमा पनि सशक्त ढङ्गले प्रस्तुत हुनेछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको बुढीगङ्गा गाउँपालिकाको 4मा नेमुवामा फ्याक्ट्रीको मार्बल लिएर जाँदै गरेको भारतीय लरी पल्टिएर दुईजना सहित 3 जनाको मृत्यु भएको छ। बाटोमा ट्रक पल्टिँदा सडक छेउमा खेल्दै गरेका दुईजना जुम्लिया बालकको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ भने एकजना अर्का व्यक्तिको मृत्यु भएको छ। मोरङ प्रहरी उपरीक्षक दीपक पोखरेलका अनुसार एकजना गम्भीर घाइते भएका थिए भने उनको पनि मृत्यु भएको छ। उनको त्यही अक्सिजन दिएर राखिएको अवस्थामा मृत्यु भएको हो। आज बिहान मार्बल लिएर जाँदै गरेको भारतीय नम्बरको RJ 29 GB 1561 नम्बरको लरी पल्टिएर मार्बलले सडकमा खेलिरहेका बच्चालाई किचेको थियो। पोखरेलका अनुसार थप क्षति भएको हुन सक्ने आकलन पनि गरिएको छ। यति बेला स्थानीयहरू सो दुर्घटनाको विरोधमा उत्रेका छन् भने घटनाको थप अनुसन्धान भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 72 वर्ष पुगेका छन्। उनले आज 73औं जन्मदिन मनाउँदैछन्। हामी पनि भन्न चाहन्छौँ एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्मदिनको करोडौं कोटी कोटी शुभकामना। 73औं जन्मदिनको पूर्व सन्ध्यामा केपी शर्मा ओलीले एक भिडियो सन्देश जारी गर्दै यस वर्ष सामान्य रूपमा जन्मदिन मनाउन चाहेको उल्लेख गरेका छन्। उनले कसैलाई पनि केक बोकेर नआउन आग्रह गरेका छन्। यसअघि जन्मघर तेह्रथुम पुगेर नेपालको नक्सासहितको केक काटेका ओलीले यस वर्ष भने जन्मदिन धेरै धुमधामसँग नबनाउने बताएका हुन्। उनले आफूलाई शुभकामना दिन सक्ने तर केक नल्याउन शुभेच्छुकलाई आग्रह गरे। विक्रमसम्म 2007 साल फागुन 11 गते तेह्रथुमको आठराईमा जन्मिएका ओली नेकपा एमालेका अध्यक्ष हुन्। उनी 3 पटक प्रधानमन्त्री भइसके। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको फागुन 7 गतेदेखि जारी महासमिति बैठकले वर्तमान गठबन्धन 4 वर्ष नै रहने निष्कर्ष निकालेको छ। बैठकपछि 11वटा निष्कर्ष सार्वजनिक गर्दै काङ्ग्रेसले 3 तहका सरकार सञ्चालनमा देखिएका समस्यालाई समाधानका लागि नेतृत्वदायी भूमिका खेल्ने जनाएको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले महामन्त्री विश्वप्रकाश शर्माले बैठकमा प्रस्तुत गरेको प्रस्तावमा वर्तमान गठबन्धन 4 वर्ष नै कायम रहने उल्लेख रहेको र सो प्रस्ताव महासमिति बैठकबाट पारित भएको जानकारी दिए। पार्टी सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले सो प्रस्ताव पारित गरेको हो। पार्टीका प्रचार प्रसार उपसमितिका संयोजक मिनबहादुर विश्वकर्माले जारी गरेको विज्ञप्तिमा शान्ति प्रक्रियाका बाँकी काम, संक्रमणकालीन न्यायका विषयमा चाँडै टुङ्गाउने प्रतिबद्धता जाहेर गरिएको छ। अर्थतन्त्रमा देखिएका विविध समस्या र चुनौतीलाई समाधान गर्ने जिम्मेवारी बोध गर्दै काङ्ग्रेसले किसान, सहकारी बचतकर्ता, मिटर ब्याज र लघुवित्त पीडितहरूले भोग्दै आएका पीडालाई समाधान गरी न्याय दिलाउन सरकारले गम्भीर ध्यान आकर्षण गराएको छ। पार्टीको निष्कर्षमा उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गरेको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको सङ्गठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गरेको समसामयिक राजनीतिक प्रस्ताव, नेपाली काङ्ग्रेसको नीति सङ्गठनिक कार्ययोजना र समसामयिक सन्दर्भमा स्पष्ट दृष्टिकोण निर्माण गरेको उल्लेख छ। बन्द सत्रमा प्रस्तुत प्रस्तावमा सहभागी सदस्यबाट प्राप्त सुझावका आधारमा केन्द्रीय कार्य समितिले परिमार्जन सहित अन्तिम रूप दिने गरी तीनवटै प्रस्ताव महासमितिको बैठकले सर्वसम्मतिले पारित गरेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दाग लागेका र काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउन माग गरेका छन्। उनले भ्रष्टाचारमा मुछिएका नेता कार्यकर्ताहरूलाई पार्टी वरिपरि राख्न नहुने पनि बताएका छन्। बिहिबार महासमिति बैठकको समापन सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले उनले दाग लागेका मन्त्रीहरूलाई फिर्ता बोलाउन र काम गर्न नसक्ने मन्त्रीहरूलाई विश्राम दिन माग गरे। उनले भ्रष्टाचारमा मुछिएका काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई पार्टी वरिपरि राख्न नहुने बताए। हामी अहिले सरकारमा छौँ, राम्रोसँग काम गरौँ, भ्रष्टाचारी एउटा पनि नउम्कियोस्। 2046 पछि सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस्। उनले भने, काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि काम गरेर देखाउँ। भ्रष्टाचारमा मुछिएका एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दैन भन्नुपर्छ। महामन्त्री थापाले काम गर्न नसक्ने वडा अध्यक्षलाई 10 वर्ष घर बसाउनु पर्ने पनि बताए। उनले यसो गर्न सकेमा काङ्ग्रेसको शक्ति बढ्ने दावी गरेका छन्। उनले काङ्ग्रेस सरकारमा रहेकाले जनतालाई सुशासन र डेलिभरी दिन सक्नुपर्ने बताए। उनले 2046 साल पछाडि सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेका छन्। आफूमा लागेको दाग मेटाएर पार्टीलाई बलियो बनाउन सके मात्रै सहकारी ठग्ने, जग्गा किर्ते गर्ने र नागरिकता किर्ते गर्नेहरूलाई कारवाही गर्न सकिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
देशभरि अतिक्रमण वा कब्जा गरिएका सरकारी तथा सार्वजनिक जग्गाको विस्तृत विवरण पठाउन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले सबै प्रशासन कार्यालयलाई परिपत्र गर्दै सरकारी जग्गा हानि नोक्सानी गर्ने र कानुन विपरीत प्रयोजनमा भोग चलन गर्नेमाथि कारबाहीका लागि विवरण सङ्कलन गरेर पठाउन निर्देशन दिएको हो। जग्गा हिनाबिना गर्नेलाई कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायसँग समेत आवश्यक समन्वय गर्न गृह प्रशासनले निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा कसैको निजी हक दर्ता भोग चलनमा रहेको बाहेकको सार्वजनिक एवं सरकारी स्वामित्व रहेको एलानी, सन्धि, सर्पण, गौरचलन, घाट आदि जग्गाहरू कानुन विपरीत कसैले आफ्नो नाममा दर्ता गरेको वा खास उद्देश्य वा प्रयोजनका लागि कुनै संस्थाको भोग चलन वा नियन्त्रणमा रहने गरी सुम्पेको वा जिम्मा दिएका सार्वजनिक र सरकारी जग्गाहरू बलजफ्ती अतिक्रमण वा कब्जा गरी निजी रूपमा दर्ता गरेको, दाखिल खारेज वा चलन चलाई हक हस्तान्तरण गरेको, लामो समयसम्म नियन्त्रण बाहिर रहने गरी लिजमा दिएको वा उद्देश्य विपरीत निजी कायम गरी गराई दुरुपयोग गरेको पाइएमा त्यस्तो कार्य गर्ने व्यक्तिलाई कानुन बमोजिम कारवाही गरी पूर्ववत सरकारी सार्वजनिक सन्धि सर्पण एलानी आदि रूपमा कायम गर्ने प्रयोजनका लागि सो सम्बन्धी सत्य तथ्य सूचना सहितको विवरण सङ्कलन गरी गृह मन्त्रालयमा पठाउन र त्यस्तो कार्य गर्ने उप प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउनका लागि सम्बन्धित सरकारवाला निकायसँग समन्वय गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरिएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको जारी महासमिति बैठकमा धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल निर्माण सम्बन्धी प्रस्ताव पेश भएको छ। फागुन 7 गतेदेखि जारी बैठकमा सो प्रस्तावका पक्षमा 1063 जना महासमिति सदस्यले हस्ताक्षर गरेका छन्। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा जारी महासमिति बैठकमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानले हस्ताक्षर सुरु गरेको थियो। अभियानका संयोजक शङ्कर भण्डारीले केही समय अघि महासमिति बैठकमा उक्त प्रस्ताव प्रस्तुत गरेका हुन्। उनले सो प्रस्तावको आवश्यकता र औचित्यबारे महासमिति बैठकमा जानकारी गराई पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्ताव बुझाएका थिए। विक्रम सम्वत 2071 कार्तिक 20 गते स्थापना भएको उक्त महाअभियानले नेपाली काङ्ग्रेसभित्रका विभिन्न बैठकमा हिन्दू राष्ट्रको विषय गहन ढङ्गले उठाउँदै आएको छ। यसअघि नवलपरासीको त्रिवेणी धाममा सम्पन्न पार्टीको महासमिति बैठक र काठमाडौँमा भएको बैठकमा समेत हिन्दू राष्ट्रको मुद्दा उठेको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री भण्डारीको संयोजकत्वको उक्त महाअभियानले 94% ओमकार परिवारभित्र रहेको हिन्दू धर्मको मुद्दालाई उठाउँदै आएको हो।